Hello hello.
Hello sir, नमस्ते।
Hello hello sir.
नमस्ते।
दाँत सन्चो भयो सर हजुरको?
दाँत त अलिअलि सन्चो भयो, यो राइट ह्यान्ड चाहिँ दुखिरहेको छ, गाह्रो छ। के भयो ठाकुर? ल म्युट भएर बस।
हजुरलाई एउटा क्वेसन पठाएको थिएँ नि मेसेन्जरमा।
हेलो प्रणाम सर।
अहिले हेर्छु ल। खुस रहो बालक। ल ल अहिले सुन यता हेर। यो रामा यार।
सर।
हजुर।
क्वेसन पठाएको थिएँ वाट्सएपमा हजुर।
अलि हेरौँला अहिले।
ल।
सर, अल्कोहल पनि टोलेन्स रिएजेन्टसँग रियाक्सन गर्छ?
सुन, एक्जाम्पल सब के भन्छ त? Nucleophilic addition reaction, nucleophilic addition sorry nucleophilic substitution रियाक्सनको के भन्छ त? केही एक्जाम्पलहरू है त। सो पहिला हामी के गरौँ? रियाक्सन गरौँ। केसँग? फर्स्टमा रियाक्सन गर यहाँ हेर है। फर्स्टमा हामी रियाक्सन गर्छौँ हेलो अल्केनलाई रियाक्सन गर केसिएनसँग, केसिएन पोटासियम साइनाइड। ल यो केसिएन भनेको आयनिक कम्पाउन्ड कि कोभलेन्ट कम्पाउन्ड भन त?
आयनिक।
Ionic compound. यो केसिएन भनेको आयोनाइज हुन्छ, K plus CN minus, K plus CN minus. Negative charge कहाँ हुन्छ? कार्बनको टाउकोमा हुन्छ, बुझ्यो नि? K plus CN minus. Negative charge कसको टाउकोमा हुन्छ भन त? कार्बनको टाउकोमा। सो के हुन्छ थाहा छ? यो सिएन माइनस यहाँ के गर्छ? अट्याक गर्छ। यो हेलोजन यहाँबाट के हुन्छ? सब्सटिट्युट हुन्छ कि। सो के भन्छ थाहा छ गाइज? के भन्छ भने त आरसिएन प्लस के भन्छ भन त? केएक्स। एउटा इक्जाम्पल हेर, CH3 CH2Cl plus KCN। ल न बाबु, आन्सर के होला यसलाई? तिमीले प्लस टूमा यसरी पढ्यौ होला नि, याद गर।
हो सर।
होइन, CH3 CH2 CN CH3 CH2 CN CH3 CH2 CN plus के भन त? केसिएल। बुझ्यो?
हजुर सर।
ल अब तिमी रियाक्सन गर केसँग थाहा छ? एजिसिएनसँग रियाक्सन गर। एजिसिएनसँग रियाक्सन गर, एजिसिएन।
आइसोसाइनाइड बन्छ होइन?
हो, आरएक्स प्लस एजिसिएन। ल भने एजिसिएन भनेको कोभलेन्ट कम्पाउन्ड कि आयनिक कम्पाउन्ड त? कोभलेन्ट। एजिसिएन भनेको कोभलेन्ट कम्पाउन्ड कि आयनिक कम्पाउन्ड भने त कोभलेन्ट कम्पाउन्ड। यहाँ बन्ड हुन्छ, कोभलेन्ट बन्ड। अब यहाँ चाहिँ न्युक्लियोफिलिक पार्ट भनेको नाइट्रोजनको लोन पेयर हो। सो यो नाइट्रोजनले के गर्छ? नाइट्रोजनको लोन पेयरले के गर्छ? यहाँ अट्याक गर्छ कि। ल न, कार्बनको नेगेटिभ चार्जले अट्याक गर्दाखेरि सिएन बन्ने हो, नाइट्रोजनले अट्याक गर्दाखेरि के भन्छ भने एनसी भन्छ, एनसी। हाम्रो आन्सर के हुन्छ हेर, हाम्रो आन्सर के हुन्छ बाबु नानीहरू? आरएनसी, आरएनसी प्लस के भन त? एजिएक्स। खेल बुझ्यो? सो पोटासियम साइनाइडसँग रियाक्सन गर्दाखेरि, पोटासियम साइनाइडसँग रियाक्सन गर्दाखेरि साइनाइड बन्छ, अनि एजिसिएनसँग रियाक्सन गर्दाखेरि के भन्छ त? आइसोसाइनाइड बन्छ। क्वेसन कसले पठाएको भन्दै थियो अघि?
मैले।
मेसेन्जरमा सर मैले।
राज सिंह भन्नेले हो?
वाट्सएपमा नै पठाएको छु मैले चाहिँ।
राज सिंह भन्नेले हो पठाएको त्यो ग्लाइक्जलको पराडिक एसिडसँग? ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
अनि यो 33 34 नम्बर क्वेसन पठाइरहेको छ, aniline on treatment with benzene bromine in presence of CH2। अनि त्यो भइगयो त त्यसको आन्सर अर्थो र प्यारा भन्छ। अनि ब्रोमिन वाटर भनेपछि ट्राइब्रोमो। अनि के के गाह्रो भएको थियो 30 र 34 नम्बर क्वेसनमा?
34 होइन सर, 33 अनि 35मा। त्यो 33को सर यस्तो दिएको छ नि फेरि।
हजुर,
यो 33मा चाहिँ ब्रोमिनसँग अनि इन प्रेजेन्स अफ CS2 भनेको छ नि, कार्बन डाइसल्फाइड।
अनि त्यो मिक्सचर अफ ए र बी दुइटै भन्छ।
यो हेलोजिनेसन नै हो सर, यो पनि ब्रोमिनेसन
त। अनि यो कार्बन डाइसल्फाइड भनेको पोलर सल्भेन्ट होइन कि नन पोलर सल्भेन्ट हो कि। सो नन पोलर सल्भेन्टको बेला चाहिँ के अरे अर्थो र प्यारा दुइटै भन्छ कि। अनि त्यो ब्रोमिन वाटर वाटर भनेपछि पोलर सल्भेन्ट हो नि त। अनि चारैतिर के हुन्छ, ब्रोमिन अट्याच हुने हो कि।
अनि यो 35मा जुन छ नि सर, यो चाहिँ बेस्ट आन्सर सर कुन होला यहाँ? यो ब्ल्याक ट्यारी मेटर पनि दिएको छ, अनि अर्को मेटानाइट्रोएनिलिन पनि, अनि अर्थो प्यारानाइट्रोएनिलिन।
यसको खासमा यसको आन्सर भन्दाखेरि अब एनिलिन अन ट्रिटमेन्ट विथ यसले चाहिँ यसको आन्सर सी हुनुपर्ने हो।
हजुर, एन्सर त सी नै दिएको छ, तर अर्को बोथ बिएनसी पनि छ नि त, त्यो मेटानाइट्रो पनि त बन्छ।
मेटानाइट्रो बन्न त बन्छ होइन, मेटानाइट्रो बन्न चाहिँ बन्छ, तर धेरै अमाउन्ट चाहिँ केमा कन्भर्ट भइदिन्छ भन्दा ब्ल्याक टेरी म्याटरमा कन्भर्ट हुन्छ। यसको आन्सर सी नै आन्सर हो कि।
मैले
बोथ बिएनसी, बोथ बिएनसी भने यो चाहिँ यो राख्नु चाहिँ राख्दै नेमकै मोडलको क्वेसन होला यो होइन?
हजुर सर, हजुर।
यो अहिले म अप्सन चेन्ज गरिदिन्छु। यो खासमा चाहिँ बोथ दिएर चाहिँ मिल्दैन कि, यसको आन्सर चाहिँ सी नै हो। ल सुन, यता सुन, ल त्यो क्वेसन हटाइदिन्छु, त्यस्तो खासै त्यो मलाई सोध्दैन।
क्वेसन काट्दै भएको होइन सर, हामीले
ल भन गाइज, अल्काइल हेलाइडलाई पोटासियम साइनाइडसँग रियाक्सन गर्दाखेरि यो सबै रियाक्सन्सहरू जुन पढाइरहेको छु नि, यो के को इक्जाम्पल हो भन त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको इक्जाम्पल हो। फेरि भन्नु, के को इक्जाम्पल हो भन त guys?
NSR.
NSR, nucleophilic substitution reaction. अब अर्को इम्पोर्टेन्ट कुरो सुन, यो जुन हाम्रो कम्पाउन्ड भन्छ नि यो आरसिएन, आरसिएन भन्ने कम्पाउन्डको केही रियाक्सन्सहरू हेरौँ, केही इम्पोर्टेन्ट रियाक्सन्सहरू हेरौँ। आरसिएन कम्पाउन्डको केही रियाक्सन्सहरू हेरौँ। ल, सो पहिला तिमी के गर, कन्सन्ट्रेट एचसिएल। थाहा छ कङ्क एचसिएल भनेपछि यो कम्प्लिट हाइड्रोलाइसिस हो कि पार्सियल हाइड्रोलाइसिस हो?
पार्सियल।
पार्सियल।
यस, यो भनेको पार्सियल हाइड्रोलाइसिस हो।
अमाइड।
यो कङ्क एचसिएल भनेको this is partial hydrolysis, partial hydrolysis. Cyanide compound केमा कन्भर्ट हुन्छ भन्दा अमाइडमा, आरसी डबल बन्ड ओ NH2 मा कन्भर्ट हुन्छ, बुझ्यो? आरसी डबल बन्ड ओ NH2 मा कन्भर्ट हुन्छ। अब रियाक्सन गर, डाइल्युट एचसिएल
कार्बोजाइलिकमा।
नबोल्न रे। यो भनेको कम्प्लिट हाइड्रोलाइसिस हो, कम्प्लिट हाइड्रोलाइसिस। यो भनेको के हो भन्नु त? कम्प्लिट हाइड्रोलाइसिस कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ, बुझ्यौ? केमा कन्भर्ट हुन्छ भने कार्बोक्सिलिक एसिडमा। Sodium plus ethyl alcohol reduction गर, Sodium plus ethyl alcohol
primary amine.
CN केमा कन्भर्ट हुन्छ? CH2NH2 मा। र थाहा छ कुनै पनि साइनाइडको रिडक्सन सोडियम प्लस इथाइल एल्कोहलको प्रेजेन्समा गर्यो भने यो रिडक्सनको नाम के हो? मेन्डियस हो कि बाबु नानी भन त? मेन्डियस रिडक्सन। फेरि भन, के रियाक्सन रे बाबु? हेलो भन्न बे।
मेन्डियस।
मेन्डियस, मेन्डियस रिडक्सन। यो रिडक्सनको नाम के हो त? मेन्डियस, मेन्डियस रिडक्सन। थाहा छ कहिले काहीँ के लेख्या हुन्छ? यसरी लेखा हुन्छ, कन्सन्ट्रेट एचसिएल लेखा हुन्छ। कहिले काहीँ के लेखा हुन्छ तिमीलाई होइन, एच प्लस H2O, अनि त्यहाँ लेखा हुन्छ लिमिटेड सप्लाई अफ वाटर भनेर लेखा हुन्छ। यो सबै भनेको पार्सियल हाइड्रोलाइसिस। अब हेर, साइनाइड कम्पाउन्डलाई रियाक्सन गरेर केसँग थाहा छ? साइनाइड कम्पाउन्डलाई रियाक्सन गरेर SnCl2, SnCl2, के भन्छ? SnCl2 HCl, SnCl2 HCl। फेरि भन्ने केसँग भन त भाइ? SnCl2 HCl फर्स्टमा, अनि सेकेन्डमा के गर? हाइड्रोलाइसिस गर। SnCl2 HCl, SnCl2 HCl, अनि सेकेन्डमा के गर? हाइड्रोलाइसिस भनेको साइनाइड कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? अल्डिहाइडमा, RCHO। Cyanide compound केमा कन्भर्ट हुन्छ भन त? अल्डिहाइडमा, RCHO। So RCN reaction गर SnCl2 HCl, SnCl2 HCl फर्स्टमा रियाक्सन गर SnCl2 HCl, सेकेन्डमा के गर? हाइड्रोलाइसिस गर, केमा कन्भर्ट हुन्छ? RCHO, एल्डिहाइडमा कन्भर्ट हुन्छ। बुझ्यो भाइ?
हजुर सर, बुझेँ।
थाहा छ, यही साइनाइड कम्पाउन्डले तिमी रियाक्सन गर टिन एचसिएलसँग, टिन एचसिएलसँग रियाक्सन गर्यो भने केमा कन्भर्ट हुन्छ थाहा छ? RCH2NH2मा, प्राइमरी अमाइनमा कन्भर्ट हुन्छ कि। RCH2NH2 भनेको प्राइमरी अमाइन, RCH2NH2 भनेको प्राइमरी अमाइन, RCH2NH2 भनेको प्राइमरी अमाइन, RCH2NH2। फेरि भन्नु आर, ध्यान दिनुहोस् न, SnCl2 HCl ले के दिन्छ? अल्डिहाइड दिन्छ। एसएनसी भाइ को हो रे? SnCl2 HCl ले के दिन्छ? अल्डिहाइड दिन्छ। तर टिन HCl ले के दिन्छ भने प्राइमरी अमाइन दिन्छ। टिन HCl ले के दिन्छ भने त प्राइमरी अमाइन। ल भने यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please.
No doubt.
No doubt, बुझ्यो? सो अहिलेसम्म हामीले खासमा एउटा रियाक्सन पढ्यौँ, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन को एक्जाम्पलमा हामीले एउटा रियाक्सन पढ्यौँ। रियाक्सन विथ के भन त? रियाक्सन विथ के भन त? केसिएन एन्ड रियाक्सन विथ के भन त? एजिसिएन। ल न, केसिएनसँग रियाक्सन गर्दाखेरि न्युक्लियोफिलिक सेन्टर के रहेछ भने त? केसिएनसँग रियाक्सन गर्दाखेरि न्युक्लियोफिलिक सेन्टर भनेको सी माइनस हो, सी माइनस हो, C minus is the nucleophilic center। ल भने एजिसिएनसँग रियाक्सन गर्दाखेरि, एजिसिएनसँग रियाक्सन गर्दाखेरि what is the nucleophilic center भन त बाबु नानीहरू?
N.
यस, अरे गजब यार, नाइट्रोजनको लोन पेयर। यो प्लस टूमा पढ्यो होला नि तिमीहरूले, थाहा छ? र प्लस टूमा हामी यसरी आइनाइज गरेर यसरी बुझेको थिएन होला धेरैले, मलाई थाहा छ कि केसिएन, साइनाइड, एजिसिएन, एनसी यसरी पढ्यो होला।
सर, नाइट्रोजनको लोन पेयर।
के त भन भाइ।
केसिएनको सी माइनस।
ल ल, नेक्स्ट।
बाबु रे।
Third number. अब यसमा के अरे एरोमेटिक बाँकी छ, क्लोरोबेन्जिनहरू बाँकी छ, त्यसपछि सक्यो त।
सर, आरसिएन किन पठाउनु भयो त्यो अल्काइल हेलाइडमा?
एक्स्ट्रा नलेज भाइ रे, एक्स्ट्रा नलेज गरिदिएको भाइ, एक्स्ट्रा नलेज।
ए, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको लागि।
हो, त्यसको साइनाइड बन्यो, साइनाइडको केही मैले तिमीलाई एक्स्ट्रा नलेज दिएको के भाइ।
यस सर।
ल।
हामीलाई थाहै थियो।
सर, बाबु रे एकचोटि सर।
बाबु रे।
हो, अहिले
बल्ल फिल आयो सर।
त्यसकै पछाडिमा।
रियाक्सन मोइस्ट Ag2O, reaction with moist.
आज हँसाउनु भएको थिएन हजुरले, त्यही भएर।
के अरे?
आज हँसाउनु भएको थिएन।
भाइ बिरामी छ यार, कसरी हात कसरी लेखिरहेको छ त मलाई थाहा छ के।
ए।
रियाक्सन विथ एम के अरे एज मोइस्ट Ag2O, थाहा छ? मोइस्ट Ag2O भनेको एजिओएच हो के, हो कि भन? मोइस्ट Ag2O भनेको एजिओएच हो। सो क्या करना है बोलो? यो हेलो अल्केन हो बाबु, रियाक्सन गर Ag2O, तर यो Ag2O के हुनु पर्यो? मोइस्ट हुनु पर्यो। मोइस्ट भनेको के हो थाहा छ? एजिओएच। ओ my God, ल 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 ल, के भन्ने भयो भन त बाबु नानीहरू? आरओएच प्लस एजिएक्स, बुझिरहेको छु हेर त।
Yes sir.
But with dry Ag2O क्या देगा बोल?
इथर।
इथर। इथर पढाउँदाखेरि बहुत मजा आउँछ तिमीलाई, हेर्नु नि। ल ल, मैले बक्समा राखिदिएँ। के रियाक्सन लेख्नुपर्छ र? पर्दैन होला। के अरे, ड्राई Ag2O वाला रियाक्सन लेख्नुपर्छ र?
लेखिदिनु न।
यो इथरमा फेरि पढ्नुपर्छ हामी।
त्यही पनि लेखिदिनु।
त्यो पनि लेखिदिनु नलेखो।
नोट राम्रो हुन्छ नि त सर।
RX RX plus Ag2 यही हेर त।
ROR।
नबोल्न रे। ROR plus twice AgX। खुस। ल चौथो नम्बर हेर, रियाक्सन गरौँ, हेलो अल्केनको रियाक्सन गरौँ। के छ थाहा छ? Sodium alkoxide RX plus sodium alkoxide NaOR RONA। रोने लेख, NaOR लेख्नुभन्दा RONA नै लेख त, रोना RONA। यो पोजिटिभ यो नेगेटिभ। थाहा छ के हुन्छ? RO minus nucleophile यहाँ अट्याक गर्छ, यो न्युक्लियोफाइल यहाँबाट सब्सटिट्युट हुन्छ के, र हाम्रो कम्पाउन्ड के भन्छ? ROR plus NaX। यो रियाक्सनको नाम के हो थाहा छ? विलियमसन सिन्थेसिस भने यही त हो नि। विलियमसन सिन्थेसिस रियाक्सन भनेको यही त हो नि बाबु रे।
हो रे, त्यही त।
त्यही हो रे।
बाबु रे।
मलाई थाहा, म त चिनिरहेको थिएँ।
RX plus RX plus. सुन, यो सबै हामीले पढिरहेछौँ, एनएसआर पढिरहेछौँ। एनएसआर को दुईटा मेकानिजम हुन्छ, एउटा हुन्छ SN1, अर्को हुन्छ SN2। हो कि भन? SN1 को बारेमा मैले भनिदिइसकेको छु, SN2 को बारेमा। त्यस्तै यो इलिमिनेसन रियाक्सन पनि दुई किसिमको हुन्छ, एउटा हुन्छ E1, अर्को हुन्छ E2। Elimination reaction भनेको एउटा मोलिकुलबाट के हुनु पर्यो, एउटा सानो मोलिकुल इलिमिनेट हुनु पर्यो र मल्टिपल बन्ड बन्नु पर्यो। त्यसको बारेमा मैले एकछिनमा भनौँला, तर त्यसको मेकानिजम हामी डिटेलमा गइराख्नु पर्दैन। प्लस टूमा पनि पढाएको छैन होला तिमीले, पढाएको थियो र?
होइन।
नेगेटिभलाई पोजिटिभसँग जोडिदिने, पोजिटिभलाई नेगेटिभसँग जोडिदिने र लास्टमा दारू बनाइदिने। बुझिरहेको छ हेर त। ल हेलो अल्केनलाई रियाक्सन गर, NaSH
Mercaptan.
Ethyl mercaptan हैन?
सर।
यो कम्पाउन्डको नाम के हो? थायो अल्कोहल। ल यो कम्पाउन्डको नाम के हो त? थायो अल्कोहल। ल यहाँसम्म कसैलाई के डाउट्स भनेर सोध्न पाइन्छ प्लिज बाबु नानी।
सर हामीले E1 E2 हामीले डेप्थमा पढ्नु पर्दैन?
पर्दैन, सर्फेसली पढ्नुपर्छ, माथि माथिबाटै।
सर रोनाको इक्जाम्पल दिनु न।
के रे?
रोनाको इक्जाम्पल।
ल्याएर C2H5Cl plus CH3ONa, ठिक छ, C2H5CH3ONa। So यो एल्कोक्साइड एल्कोक्सी बोक्सीले के गर्छ? यहाँ अट्याक गर्छ, बुझ्यौ? क्लोरिन यहाँबाट भाग्छ। सो के भन्छ र? C2H5 oxygen CH3 plus NaCl।
Sodium alkoxide त्यो नाम भयो रोनाको।
सोडियम एल्कोक्साइड RONA को। अनि CH3ONa को नाम के हो थाहा छ? Sodium methoxide, sodium methoxide. ल भन, AgCN सँग के बन्छ अरे? आइसोसाइनाइड। KCN सँग के बन्छ अरे? साइनाइड। र यो कुरो मैले तिमीलाई पढाइसकेको छु नि, याद गर त। कुनै पनि आइसोसाइनाइड भन्ने कम्पाउन्डलाई, कुनै पनि आइसोसाइनाइड भन्ने कम्पाउन्डलाई रिडक्सन गर्दाखेरि, कुनै पनि आइसोसाइनाइड भन्ने कम्पाउन्डलाई रिडक्सन गर्दाखेरि हामीले के पाउँछौँ? 2 degree amine. ध्यान सुन है, कुनै पनि आइसोसाइनाइड भन्ने कम्पाउन्डलाई, कुनै पनि आइसोसाइनाइड भन्ने कम्पाउन्डलाई हामीले रिडक्सन गर्दाखेरि हामीले के पाउँछौँ? 2 डिग्री अमाइन पाउँछौँ, जसमा एउटा मिथाइल ग्रुप के हुन्छ? फिक्स्ड हुन्छ के। हामी के पाउँछौँ भन त? 2 डिग्री अमाइन, जसमा एउटा मिथाइल ग्रुप के हुन्छ भन? फिक्स्ड हुन्छ के। यो मैले पढाइसकेको छु नि, याद छ?
हजुर सर।
Yes sir.
Yes sir.
ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। जस्तो कि इक्जाम्पल ल्याउन हेर, एउटा इक्जाम्पल दिइरहेको छु है, रियाक्सन र इक्जाम्पल गर तिमीहरू है त। C2H5NC N coordinate bond C reduction गरौँ, सोडियम प्लस इथाइल एल्कोहल। भोलि आन्दोलन चाहिँ काहीँ ननिक्लिनु।
भोलि बन्द सर, मोमो पार्टी क्यान्सल गर्नुपर्छ।
भोलि पर्सि दुई दिनै बन्द छ।
सर अनि भोलि बिहान क्लास लिनुहुन्न सर?
हजुर?
बिहान क्लास लिनुहुन्न?
म आन्दोलनमा म आन्दोलनमा जान्छु, म लिन्न क्लास भोलि।
आन्दोलनमा जानुहुन्न? सर तपाईँ कसको पार्टी हो सर?
भन्न मिल्दैन त्यसरी पब्लिकली। सुन, C2H5NC।
माओवादी हुनुहुन्छ सर, माओवादी।
ल सुन यार, ए भाइ यहाँ ल यसरी गरिदिने। यहाँ मैले तिनवटा एच राख्न भनेको थिएँ, थाहा छ? यहाँबाट एच राख्न भनेको थिएँ, याद छ? कुछ याद आयो अरे?
आयो रे। फिक्स हुन्छ रे।
हो, 2 डिग्री माइन भन्छ, जसमा एउटा मिथाइल ग्रुप के हुन्छ फिक्स। याद रहेछ भाइलाई यार, very good, excellent. Methyl group के हुन्छ फिक्स। अब यो रियाक्सन म तिमीलाई पहिला पढाइसकेको छु, AgNO2 सँग KNO2 सँग, सिल्भर नाइट्राइट अनि पोटासियम नाइट्राइट, याद छ? म पढाइसकेको छु नि नाइट्रो। अब यसको बारेमा नभन्नु, यहाँ पनि त्यही थियो, कोभलेन्ट कम्पाउन्ड र आयोनिक कम्पाउन्डको चक्कर थियो, याद छ? RX plus AgNO2 मतलब potassium nitrite, AgON double bond O। थाहा छ AgNO2मा होइन न्युक्लियोफिलिक सेन्टर भनेको नाइट्रोजनको लोन पेयर हो कि, यो नाइट्रोजनको लोन पेयरले के गर्छ, यहाँ अट्याक गर्छ। त्यही भएर हामीले कम्पाउन्ड कस्तो भन्छ थाहा छ? हाम्रो कम्पाउन्ड यस्तो भन्छ कि RN double bond O nitro compound भन्छ कि। तर अब हेर, पोटासियम नाइट्राइटसँग रियाक्सन गर्दाखेरि RX potassium nitrite K plus O minus N double bond O, यही हो कि भन त? यहाँ चाहिँ अट्याक गर्ने भनेको अक्सिजनको नेगेटिभ चार्जले यहाँ के गर्छ अट्याक, यो यहाँबाट भाग्यो। हाम्रो आन्सर के भन्छ भन त बाबु नानीहरू? RON double bond O, RON double bond O भनेको AgNO2 सँग रियाक्सन गर्दाखेरि नाइट्रो अल्केन बन्छ, KNO2 सँग रियाक्सन गर्दाखेरि के भन्छ? अल्काइल नाइट्राइट भन्छ।
सर।
हजुर।
सर त्यो AgNO2 मा त त्यो कोअर्डिनेट बन्ड हुन्छ नि हैन? AgN double bond हो अनि N को तल कोअर्डिनेट बन्ड हुन्छ हैन? अनि त्यहाँ माथि त तपाईँ लिनियरली राख्नु भएको छ त।
होइन होइन, यो कम्पाउन्ड भनेको AgNO2 होइन त, यो कम्पाउन्ड भनेको के अरे सिल्भर नाइट्राइट लिने हो के, सिल्भर नाइट्राइट। हेर यो कम्पाउन्ड भनेको नाइट्रो सिल्भर होइन, यो भनेको सिल्भर नाइट्राइट लिने हो, यहाँ पोटासियम नाइट्राइट लिने हो। सिल्भर नाइट्राइटलाई आरएक्ससँग रियाक्सन गर्दाखेरि के भन्छ? नाइट्रो अल्केन भन्छ कि, यो नाइट्रो भन्ने हो कि। यो कम्पाउन्ड यहाँ चाहिँ सिल्भर नाइट्राइट नै लिने हो, नाइट्रो सिल्भर लिने होइन, सिल्भर नाइट्राइट लिने हो। तल चाहिँ पोटासियम नाइट्राइट लिने हो। सिल्भर नाइट्राइटलाई आरएक्ससँग रियाक्सन गर्दाखेरि नाइट्रो अल्केन भन्छ भन्न खोजेको हो कि। यसको मेकानिजम हुन्छ, यहाँ केही बिचमा काण्ड, एक दुई स्टेपको काण्ड हुन्छ नि, नाइट्रो भन्ने हो कि खासमा। ल बुझ्यो? सो तिमीले यस्तो भन्न खोज्यो होला, मलाई बुझिसक्यो, तिमीले यस्तो भन्न खोज्यो यस यस AgN double bond यस्तो भन्न खोज्यो हो कि भन? No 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 no, यो लिने होइन, यो त नाइट्रो सिल्भर भयो। हामी के लिन्छौँ थाहा छ? सिल्भर नाइट्राइट लिन्छौँ। सिल्भर नाइट्राइटलाई रियाक्सन गरेर हेलो अल्केनसँग, सिल्भर नाइट्राइटलाई रियाक्सन गरेर हेलो अल्केनसँग के भन्छ थाहा छ? नाइट्रो अल्केन भन्छ। ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
छ र बाबु?
भएको सबै डाउट
छ र? छैन होला। तर एउटा अर्को रियाक्सन हुन्छ, अर्को एउटा रियाक्सन हुन्छ, तिमीले पढायो होला। कुनै पनि हेलो अल्केनलाई अमोनियासँग रियाक्सन गर। ल हेलो अल्केनलाई अमोनियासँग रियाक्सन गर्दा के भन्छ भन त? हेलो अल्केनलाई अमोनियासँग रियाक्सन गर्यो भने के भन्छ?
प्राइमरी
मिक्सचर भन्छ सर,
मिक्सचर भन्छ। 9 नम्बरमा हेर, कुनै पनि हेलो अल्केनलाई अमोनियासँग रियाक्सन गरौँ है त। हेलो अल्केनलाई के गर? अमोनियासँग रियाक्सन गर। आरएक्स आरएक्स Plus ammonia, HNH2 ammonia हो नि त। के भन्छ थाहा छ? यो यसरी बक्समा राखिदिने त हो नि, RNH2 भन्छ।
एमाइन।
अनि प्लस के भने HX। रुकेगा नहीं। अब यो भनेको हेर, यहाँ चाहिँ यो न्युक्लियोफाइल हो। अब यो चाहिँ न्युक्लियोफाइलको रूपमा काम गर्छ कि यसले के गर्छ? फेरि आरएक्ससँग रिएक्सन गरिदिन्छ कि नाइट्रोजनको लोन पेयरलाई अट्याक गर्ने हो, त्यहाँबाट भाग्छ। सो के भन्छ थाहा छ? R nitrogen hydrogen R, secondary amine भनिन्छ। फेरि now this will behave like nucleophile. RX माथि के गर्छ? अट्याक। ल, नाइट्रोजनको लोन पेयरले यहाँ के गर्छ भने अट्याक। अनि के भन्छ थाहा छ? R N R R, tertiary amine भन्छ। यो टर्सरी अमाइनले के गर्छ? फेरि आरएक्ससँग रियाक्सन गर्छ। यो टर्सरी अमाइनले के गर्छ गाइज भन त? यो टर्सरी अमाइनले के गर्छ? आरएक्ससँग रियाक्सन गर्छ र के बनाउँछ थाहा छ? क्वाटर्नरी अमोनियम सल्ट बनाउँछ कि। Quaternary ammonium salt R N R R R, bracket close गरिदियो। यहाँ पोजिटिभ, यहाँ के भन्छ त? X negative. So तिमीले यो सबै रियाक्सन भनेको SN2 reaction हो कि। यो सबै रियाक्सन के हो भने SN2 reaction हो। सो ध्यान दियो सुन, कुनै पनि हेलो अल्केनलाई होइन, कुनै पनि हेलो अल्केनलाई अमोनियासँग रियाक्सन गर। केसँग रियाक्सन गर भन त? अमोनिया। के अमोनिया रे बाबु?
एमोनिया।
यस, अमोनियासँग रियाक्सन गर। केसँग रियाक्सन गर भन त?
एमोनिया।
एमोनिया। फेरि भन्ने, केसँग रियाक्सन गर भन त?
अमोनिया।
अमोनिया, अमोनियासँग रियाक्सन गर।
सर, यो क्वाटर्नरी साल्ट चाहिँ सर सोलुबल हुन्छ वाटरमा?
होला, हुन्छ।
सर, यो एक्सेस हो अमोनिया?
अमोनिया एक्सेस छैन, हेलो अल्केन एक्सेस हुनुपर्छ।
Yes sir.
Hello alkane. अब सुन सुन, हेलो अल्केन एक्सेस नभने तापनि यो रियाक्सन गर्यो, के भन्छ तिमीले? के भन्छ? जहिले पनि मिक्सचरवाला आन्सरमा टिक लाउनु है त। ठिक छ गाइस, यहाँसम्म बुझ्यौ? अहिले क्वेसन गरौँ होला, फिल आउँछ तिमीलाई, अर्कैको फिल आउँछ। अब हामी हल्का यो थियो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको बारेमा। अब हामी हल्का जानकारी लिउँ इलिमिनेसन रियाक्सनको बारेमा। इलिमिनेसन के भन्नु बाबु?
इलिमिनेसन।
इलिमिनेसन रियाक्सनको बारेमा के हो यो? इलिमिनेसन भने के हो? एउटा ठुलो मलिक्युलबाट केही एटमहरू के हुनु पर्यो? इलिमिनेट हुनु पर्यो। बुझ्यौ? ए भाइ भन्न।
Yes sir.
हजुर सर।
अनि कम्पाउन्ड बनेको कम्पाउन्डमा के आउनु पर्यो? मल्टिपल बन्ड आउनु पर्यो। बनेको कम्पाउन्डमा के आउनु पर्यो भने मल्टिपल बन्ड आउनु पर्यो। एक्जाम्पल हेर, के हेर भन, एक्जाम्पल हेर, CH2H CH2Cl। Elimination reaction कसरी हुन्छ हेर है। यसको लागि तिमीलाई के चाहिन्छ? एउटा बेस चाहिन्छ, बेस।
अल्कोहलिक।
रोक्नु रोक्नु, बेस चाहिन्छ है, बेस। यो बेसले के गर्छ? यहाँबाट प्रोटोन तानिदिन्छ, प्रोटोन। फेरि भने यो बेसले यहाँबाट के तानिदिन्छ भने प्रोटोन। बोलो रे, के तानिदिन्छ भने? यो बेसले यहाँबाट के तानिदिन्छ? प्रोटोन। भनेपछि मलाई भन, यहाँबाट यो हाइड्रोजन प्रोटोनको फर्ममा गयो भने यो बन्डेड इलेक्ट्रोन लिएर गयो कि छोडेर गयो भन त? यदि यो छोडेर गयो भनेपछि यो कार्बनमा कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आयो। अब नेगेटिभ चार्जले के गर्छ? इन्टरनल अट्याक, यहाँ अट्याक गर्छ र क्लोरिन यहाँबाट भागिदिन्छ कि। सो तिमीले के देखिरहेको छ? के भन्ने भयो? CH2 double bond CH2। So actually तिमीले के देखिरहेको छौ हेर, यो त के अरे हाम्रो सब्स्टिट्युएन्ट हो, यो कार्बन अल्फा कार्बन हो, यो कार्बन बिटा कार्बन हो, यो कार्बन अल्फा कार्बन हो, यो कार्बन बिटा कार्बन हो। सो तिमीले के देखिरहेको छौ? अल्फाबाट हेलोजन, अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन। यस्तो रियाक्सनलाई हामी के भन्छौँ? Alpha beta elimination. के भन्छौँ भने त? Alpha beta elimination. फेरि भन बाबु, के भन्छौँ? Alpha beta elimination. र सिम्पली हामी के भन्छौँ? बिटा इलिमिनेसन भन्छौँ। के भन्छौँ भन त गाइज? बिटा इलिमिनेसन। फेरि भन, के भन्छौँ बाबु नानीहरू भन त? बिटा इलिमिनेसन।
सर, अल्फाबाट हेलोजन।
अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन, अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन।
ए।
अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन। यसको बारेमा त डिटेल इलिमिनेसन रियाक्सन हामी डिटेलमा खासमा अल्किनमा पढ्छौँ, अल्किनमा चाहिँ डिटेलमा पढ्नुपर्छ कि। तैपनि अब यो हल्का हल्का यहाँ मैले बुझाइदिएँ। हाम्रो जाँचमा खासै धेरै डिटेलमा सोध्दैन कि, यहाँबाट यो कोर्समा पनि छैन कि।
ल, इलिमिनेसन रियाक्सन मतलब तिमीले के बुझिरहेको छौ? इलिमिनेसन भनेपछि हो, there is the formation of multiple bond, यति सम्झिराख न। इलिमिनेसन रियाक्सन भनेपछि के रे बाबु?
Multiple bond formation.
Yes, formation of के भन त? मल्टिपल बन्ड। फर्मेसन अफ के भन त? Multiple bond. एल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन। यो इलिमिनेसन रियाक्सन भनेको दुई किसिमको हुन्छ, दुई किसिमको हुन्छ। एउटा हुन्छ E1 mechanism, अर्को हुन्छ E2 mechanism. E1 mechanism भनेपछि टु स्टेप हुन्छ कि, E2 mechanism भनेको वान स्टेप हुन्छ कि। फेरि भन, E1मा के भन्छ थाहा छ? सुरुमा कार्बोकेटाइन बन्छ। सुरुमा के भन्छ? कार्बोकेटाइन बन्छ। अनि बिटा पोजिसनबाट के हुन्छ? प्रोटोन फायर हुन्छ र मल्टिपल बन्ड बन्ने। चाहिँदैन हामीलाई यो, चाहिँदैन यो, खालि यति बुझिराख। इलिमिनेसन रियाक्सन दुईटा टाइपको हुन्छ, एउटा E1 हुन्छ, अर्को हुन्छ E2। E1 भनेको टु स्टेप, E2 भनेको वान स्टेप। E1 भनेको टु स्टेप, E2 भनेको वान स्टेप। ए भाइ, के त बोल यार।
Yes sir.
हो सर।
र तिमीले एउटा रियाक्सन पढ्यो होला, याद गर, डिहाइड्रोहेलोजिनेसन पढेछौ? डिहाइड्रोहेलोजिनेसन के हो यो भने?
हाइड्रोजनमा हेलोजन हटाउने।
KOH को साथ मरि।
सुन, डिहाइड्रोहेलोजिनेसन भनेको removal of hydrogen as well as hydrogen. Removal of के भन त बाबु? रिमुभल अफ के भन त?
Halogen and hydrogen.
Hydrogen होइन बे, हेलोजन एन्ड हाइड्रोजन भन।
Hydrogen.
यस, अब हेर, डिहाइड्रोहेलोजिनेसन र थाहा छ यो गराउने, डिहाइड्रोहेलोजिनेसन गराउने रिएजेन्ट के हो थाहा छ? अल्कोहोलिक केओएच। यो एल्कोहोलिक केओएचले के गर्छ? ध्यान दियो सुन है, यो एल्कोहोलिक केओएचले के गर्छ थाहा छ? अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन, यही काम हो यसको। एउटा एक्जाम्पल लिइहालौँ न त, एउटा एक्जाम्पल लिइहालौँ न त बाबु रे। यहाँ हेर त, CH2 H CH2 Br reaction गरौँ अल्कोहोलिक। ल भन, अल्कोहोलिक केओएच देख्यौ कि कुन मेकानिजम हुन्छ? E2 mechanism. यति सम्झिराख न, E2 mechanism. ल भन, E2 mechanism भनेपछि वान स्टेप कि टु स्टेप? फटाफट।
One step, one.
One step.
One step.
SN2 जस्तै।
SN2 जस्तै। सो के गरिदिने? अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन, र यहाँ के भनिन्छ? बन्ड। बाबु, के भनिदिन्छ? Bond. CH2 double bond CH2 plus HBr। So म खासमा तिमीलाई के सिकाउन खोजिरहेको छु, यदि अल्कोहोलिक केओएच दिइरहेछ र हेलोजनसँग रियाक्सन दिइरहेछ भने, मतलब हेलो अल्केनसँग रियाक्सन दिइरहेछ भने, अल्कोहोलिक केओएच हेलोजनसँग रियाक्सन दिइरहेछ भने जहिले पनि के बुझ्नु पर्यो, यो भनेको E2 mechanism हो। E2 मेकानिजमको लागि धेरै दुनियाँ दिवाना दिमाग लाउनै पर्दैन। हेलोजन हटाइदिने, ठ्याक्क साइडको कार्बनबाट हाइड्रोजन हटाइदिने, बिचमा डबल बन्ड जोडिदिने। अर्को क्वेसन गरिहालौँ न त बाबु रे। हेलो।
हेलो।
ल भन, ओ my God, oh my God, alcoholic KOH को काम के हो रे बाबु?
Formation of double bond.
Yes.
Formation of double bond.
Alpha beta, यहाँबाट हेलोजन, यहाँबाट hydrogen. Oh my God, CH3 CH double bond CH2। यो क्वेसन धेरैले गल्ती गरिदिन्छ, थाहा छ? यो क्वेसन म जुन दिइरहेको छु नि, म तिमीलाई एउटा क्वेसन दिएँ है त बाबु, मैले रियाक्सन गरेँ अल्कोहोलिक केओएच, र यहाँ चाहिँ म तिमीलाई दुईटा इक्जाम्पल दिइरहेको छु। बोल दो जरा, सोचेर आन्सर भन्नु है।
But two ene.
But one ene कि ब्युट टु इन? यो धेरैले गल्ती गर्छ।
But two ene sir.
Sir, but two ene.
अरे गजब यार, को भेरी गुड, कसले मिलायो ब्युट टु इन?
जेभियरको थियो।
सेटजेफ रुल लाग्छ सर।
अभिषेक मण्डल भन, किन ब्युट टु इन भयो, किन ब्युट वान इन भएन?
सर, सेटजेफ रुल।
त्यो स्टेबल गर्नको लागि।
यहीँबाट फ्लाइङ चप्पल खान्छौ तिमीहरू, यहीँबाट फ्लाइङ चप्पल खान्छौ। मैले भने गल्ती गर्छौ बकलोल the ग्रेटहरू। One butene is the right answer.
Sir, त्यो त लेस स्टेबल होइन र?
सुन अब,
प्लस टूमा त टू पढाएको थियो सर।
अल्फा बिटा सर।
रे बाबु रे, म भन्दैछु रे, रे रे भन्दैछु रे, टु किन हुँदैन भन्दैछु। यही क्वेसन बहुतले गल्ती गर्छ यो क्वेसन।
सिधा उसले प्लस टूमा याद आउँछ, सरले त भन्नुभएको थियो टु ब्युटिन वान ब्युटिन बन्दाखेरि, टु ब्युटिन वान ब्युटिन बन्दाखेरि टु ब्युटिनलाई लिने हो, किनभने this is more alkylated भनेर पढ्या होला। And this rule is known as Saytzeff Unkel rule भनेर पढ्या होला, हो किन भन?
हजुर सर, एउटा ब्रो।
हो। म रुक्न बे रे रे पागल, रुक्न, मलाई बोल्न देन पहिला। थाहा छ तिमीले जुन सेटजेफ रुल भनिरहेको छौ नि, त्यो कुन बेला अप्लाई गर्ने?
हजुर।
जब दुईटा डिफ्रेन्ट प्रोडक्ट बन्ने पोसिबिलिटी हुन्छ। अरे पागल, यहाँ त तिम्रो दुईटा प्रोडक्ट त बन्दै बन्दैन नि। मैले तिमीलाई के भनेको थिएँ? अल्कोहोलिक केओएचको काम के हो? अल्फाबाट हाइड्रोजन, अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन। रे बक्लोलहरू, यो अल्फा हो, यो बिटा हो। यहाँ त वान ब्युटिन अर्को टु ब्युटिन त बन्ने चान्सै छैन नि।
No chance.
हो, तपाईँहरू यस्तो क्वेसन पढ्नु होला, तपाईँहरूले यस्तो क्वेसन पढ्नु होला, टु ब्रोमो ब्युटेन हुँदाखेरि अल्कोहोलिक
हाइड्रोकार्बनमा सर।
हो।
केओएचसँग हो रे बाबु। अब हेर, यो अल्फा हो, अब बिटाको यो बिटा हो, यो पनि बिटा हो।
हो सर।
बिटा बिटा।
यहाँबाट रिमुभ गर्दाखेरि टु ब्युटिन बन्छ, यहाँबाट रिमुभ गर्दाखेरि वान ब्युटिन बन्छ। भनेको दुईटा ब्युटिन बन्ने पोसिबिलिटी भयो। यस्तो बेला हामी के हेर्छौँ? More number of alpha H, more stable the alkene, that is the major product. यो भयो major, and this rule is known as Saytzeff rule भनेर, हो किन भन्नु? खेल बुझ्यो अब?
हो सर।
धेरै बुझाउँदैन यो मलाई।
सर, यो हाइड्रोकार्बनमा परेको थियो अनि।
मैले भन्न खोजेको तिमीलाई कुनै कतै तिमीलाई जानुपर्ने छ, बाटै एउटा छ भने भाइ, अब जस्तो नराम्रो बाटो भने जानै पर्यो नि तिमीलाई। अब बाटै एउटै छ भाइ, अब लुक्ला जानु पर्यो भने त उडेर चाहिँ जाने हो नि, कोही हिँडेर जान सक्छ लुक्ला?
सक्दैन।
बाटै एउटा चोइसै छैन भाइ। हो, जोमसोम जानु पर्यो भने एउटा हिँडेर जान मिल्छ, अर्को अथवा मतलब गाडी लिएर जान मिल्छ, अर्को भनेको केमा जान मिल्छ? फ्लाइ गरेर जान मिल्छ। दुईटा पोसिबिलिटी छ नि त। म त फ्लाइ गरेर जान्छु किनभने त्यो अलिकति कम्पेरिटिभली सेफ छ नि त, यो बसभन्दा त कम्पेरिटिभली सेफ छ नि त। तर लुक्ला जानु पर्यो भने म त बस लिएर जान्छु, बस लिएर जान्छु। बाबु कहाँ जान्छु बस लिएर लुक्ला भनेको? मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु, म क्लासमा डान्स गर्दै गर्दै पढाइरहेको छु, तिमीलाई थाहा छ?
खै सर, भिडियो अन छैन अब त्यो।
तपाईँ त भिडियो नै अन गर्नु न।
ए, भिडियो अन के भन्छ, पहिला म यङ थिएँ कि आजभन्दा 5-7 वर्ष पहिला, अनि म भिडियो अन नै छैन भाइ, त्यो तिमीलाई थाहा हुन्छ कि
अहिले पनि त यङै हुनुहुन्छ।
सरको बिहे भइसक्यो त अब त।
त्यो तिमीलाई थाहा हुन्छ कि मलाई थाहा छ म यङ हो कि होइन भनेर। सुनि।
अनि सर, फिजिकल क्लास कसरी लिनुहुन्छ त फेरि?
के अरे?
फिजिकल क्लासमा त सबैले हेर्छ नि।
फिजिकल क्लास कसरी?
फिजिकल लिनुहुन्छ होला नि त, अरूले सबै विद्यार्थी त हेर्छ हजुरलाई।
त के म लुकेर क्लास लिन्छु त भाइ फिजिकल क्लास?
त त्यस त अनलाइनमा किन लुक्नुहुन्छ?
क्रिम लगाएर जानुहुन्छ सर।
होइन होइन।
ल सो मैले भनेको खोजेको, मलाई भने यो क्वेसन एक्जाममा आयो भने र एउटा टु ब्युटिन वान ब्युटिन दियो भने धेरै टु ब्युटिनमा टिक लगाएर आउँछ, हो कि भन?
यस सर, अहिले कन्फ्युजन भयो।
क्लियर भयो नि? किनभने यहाँ त जहिले पनि के बुझ, अल्कोहोलिक केओएच छ भने यो रियाक्सनको मेकानिजम हुन्छ E2। E2मा के गर्ने थाहा छ? अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन, अरू केही हुँदैन यहाँ। हो, टु ब्रोमोब्युटेन भयो भने यहाँ दुईटा बन्ने पोसिबिलिटी हुन्छ कि, यहाँ दुईटा बन्ने पोसिबिलिटी हुन्छ। सो जुन चाहिँ सबसे बढी स्टेबल हुन्छ नि, त्यो चाहिँ बन्ने हो कि।
एउटा इक्जाम्पल दिनु न सर।
के अरे?
कसले त?
इक्जाम्पल।
सर, मेरो बत्ती गएको।
यो यही त इक्जाम्पल हो नि
इक्जाम्पल।
प्रभु नमस्कार, यही एक्जाम्पल त हो नि।
कहाँ थियो यार?
फ्लोरिन राख्दा हुन्छ नि सर?
हाइड्रोजन फुट्यो नि त सर, हाइड्रोजन।
सर।
हजुर।
फ्लोरिन राख्दा वान ब्युटिन हुन्छ नि अनि?
पर्दैन, त्यो पढ्नु पर्दैन भाइ, मलाई थाहा छ। त्यो म त्यो कुरो चाहिँ अल्किन पढाउने बेलामा भन्ने गरे आउँछु। क्लोरिन, ब्रोमिन, आयोडिनमा यो हुन्छ, तर फ्लोरिन राख्दाखेरि ठिक तिमीले जुन सोचेको प्रोडक्टको उल्टो प्रोडक्ट भन्छ, त्यो सम्झिराख फ्लोरिनको केसमा।
हजुर। यस सर।
त्यो कुरोहरू भनौँ होला। र त्यति मात्र होइन, यो जुन छ नि एल्कोहोलिक केओएच, यदि यो अल्कोहोलिक केओएच भनेको आरओएनए हो नि त, अल्कोहलिक केओएच मतलब के हो थाहा छ?
हजुर।
अल्कोहोलिक केओएचको मतलब हो आरओएच प्लस केओएच भनेको आरओएनए हो नि त खासमा एक तरिकाले। यदि यो अल्काइल ग्रुप आरओएनए को यदि अल्काइल ग्रुप बल्की छ भने त्यो बेला पनि के भन्छ, हफम्यान प्रोडक्ट चाहिँ मेजर हुन्छ, थाहा छ?
यो भनेको सेटजेफ प्रोडक्ट भन्छ, यसलाई के भन्छ? हफम्यान। डिटेलमा नजाउँ भाइ, छोडिदेऊ, फ्रस्ट्रेट मात्र हुन्छ तिमीहरू। ल यो बुझ्यौ? यहाँसम्म बुझ्यौ? Hello hello.
Yes sir, yes sir.
अब बुझ्यो होला जस मलाई लागिरह। अब हामी के
बत्ती गएको थियो।
बत्ती गएको थियो त के गरौँ म?
2026बाट
बत्ती गएको त म के गर्नु? मेरो इन्भर्टर बत्ती गएको थियो भने इन्भर्टर लगाऊ।
भोलि आन्दोलनमा जानुपर्छ।
ल सुन, अब के गरौँ? रियाक्सन विथ मेटल गरौँ। ए भाइ नबोल्न रे। रियाक्सन विथ मेटल गरौँ। अब यो रियाक्सन पढाउनु खै झ्याउ लगाएर उर्जी रियाक्सन थाहा छ? Reaction with sodium metal.
Yes sir, yes sir.
पढ।
त्यो सेप जुस पढ्नुपर्छ कि नै सर?
के अरे?
सेटजेफ्स रुल
पढ्नुपर्छ, त्यो पढाएँ त मैले। सेटजेफ रुल भनेको more alkylated more stable alkene major हुन्छ, त्यसैलाई के भन्छ? सेटजेफ रुल भन्छ कि। उर्जी रियाक्सनमा के गर्छ बाबु नानी भन त? RX
sodium dry
twice Na plus XR dry ether. मलाई बहुत मजा लाग्छ यो रियाक्सन लेख्न, यसरी बक्समा राखिदिन्छु कि मजा लाग्छ मलाई। अब डब्बा चब्बा ठिक छ हेर त।
Yes sir.
अब कहिले काहीँ क्वेसन आउँदै यो रियाक्सन भनेको अल्केनको रियाक्सन त्यहाँ दुईजना हामी पढ्ने बेला छौँ यो रियाक्सन।
दुईटा आरएक्स लिनु।
के अरे?
Two molecules of haloalkane.
हो दुईटा के के सोधिरहेको छु भाइ तिमी यार? थाहा छ दुईटा तिमीले होइन हेलो अल्केन डिफ्रेन्ट डिफ्रेन्ट लियो भने के काण्ड हुन्छ थाहा छ? जस्तो कि तिमीले होइन CH3Cl लियो plus twice Na plus C2H5Cl लियो भने के हुन्छ थाहा छ? यहाँ चाहिँ तिनवटा डिफ्रेन्ट प्रोडक्ट बनिदिन्छ कि यो आपस आपसमा रियाक्सन गरेर इथेन बनाइदिन्छ, यो आपस आपसमा रियाक्सन गरेर ब्युटेन बनाइदिन्छ, र यो र यो कम्बिनेसन गरेर के बनाइदिन्छ?
अनि एउटा प्रोपेन,
प्रोपेन बनाइदिन्छ। बुझ्यौ रे?
Yes sir.
यो सब कुरा हामी उसमा पढ्नेवाला छौँ, अहिले हल्का तत्कालको लागि बुझिराख।
हाइड्रोकार्बन पऱ्यो नि हजुरको, धेरै मजासँग दिएको थियो।
यो बहुत डिटेलमा पढाएको छु मैले त्यहाँ हाइड्रोकार्बन पढायो होला रेकर्डिङ
6.0 मा छ र सर?
छ त।
छैन सर।
उसमा अर्ग्यानिक 3.0 मा होला जस्तो लाग्यो मलाई।
सर युट्युबमै सब लेक्चर छ हजुरको त।
हो
हो सर, सबै लेक्चर युट्युबमा छ त।
केटाहरूले रेकर्डिङ गरेर राखिदियो होला।
अहिले जुन पढाउनुहुन्छ नि त्यो पनि एक घन्टामा आइहाल्छ, एउटा छ त्यो म हेर्छु क्या।
को हो रे? उसलाई होइन, उसलाई बोलाइदिउ नि यार, उसलाई अवार्ड दिन्छु यार। फ्रीमा मार्केटिङ।
एडभर्टाइजमेन्ट सर।
एउटाले मलाई फोन गरेको 2 दिन पहिला, म पोखराबाट हो भने भन्यो। अनि ठिक छ त, के छ त? मैले सर म पोखराबाट हो भन्दा ठिक छ आउला नि त कुनै दिन घुम्न। मैले भनिदिएँ, मलाई के थाहा ट्युसनको लागि भने अब त हेलो सर म पोखराबाट हो भनेर भन्यो। मलाई को हो पनि ल ठिक छ त आउला नि त घुम्न। मैले भने होइन सर के अरे ट्युसनको लागि हो भनेर भने कि। अनि त्यसपछि त अब ल भन के के गर्नुपर्ने हो सर, त्यही हजुरको लेक्चरहरू हेरेको थिएँ युट्युबमा, बहुत मजा लाग्यो सर हेर्न, रमाइलो भयो सर। अनि मैले कुन च्याप्टर हेऱ्यो सर? आइनिकको हेरेँ भन्छ। आइनिकको मैले त राखेकै छैन, मेरो युट्युब च्यानलमा त थोरै भिडियो छ नि त।
सर सबै।
अनि कुनमा खै के नाम युट्युबको च्यानल बिर्सेँ सर, हजुरको त्यहाँ देखाएको थिएँ मैले। अनि दुई चारवटा भिडियो हेर्दाखेरि राजेश सर भन्ने थाहा पाएँ रे। त्यसपछि एउटा साथीसँग नम्बर लिएर हजुरलाई मैले कल गरेको भन्यो उसले। अनि मेरो क्लास पहिला कतै पढाएको छु? अँ सर मैले कहीँ पनि कतै पनि पढाएको छैन भनेर भन्यो। ठिक छ। अनि के लेक्चर बुझाएको थियो, बहुत रमाइलो लाग्यो सर। जस मलाई चाहिँ यो फिजिकल क्लास लिनै पर्दैन जस्तो भएर मैले क्लास लिएँ। अनि पछि उसले एडमिसन गरेर सायद ग्रुपमा होला कि खै उसले, तर म तपाईँको लाइभ क्लासको कन्टेन्टहरू म रेकर्डिङवाला रेकर्डिङ पोस्ट भएपछि म जेनरली हेर्छु भनेर भन्दै थियो उसले कि। रेकर्डिङ उसले डबल स्पिडमा हेर्दो रहेछ कि, डबल स्पिडमा। अनि के भयो त भन्दाखेरि यो अहिले जुन म पढाइरहेको छु नि, कोही बक्लोलहरूले के गर्दो रहेछ, युट्युब च्यानल बनाएको रहेछ, यो भिडियो डाउनलोड गरेर अनि त्यहाँ हालिदिँदो रहेछ कि। अनि मलाई रमाइलो लाग्यो। अरू मान्छे अरू टिचर रिसाउँछन्, म उसलाई अवार्ड दिन्छु, म तँलाई अवार्ड दिन्छु यार।
नेपाल सर रिसाउनुहुन्छ फेरि।
हजुर हजुर।
कमल नेपाल सर रिसाउनुहुन्छ फेरि। हो सर, एउटा हेरेको थिएँ।
सब मेमे छ सर युट्युबमा, सब टिचरको मेमे।
10वटा लेक्चर रहेछ।
जुलोजी क्वाड भन्ने च्यानल छ, त्यसमा हजुरको छ, सबैको सर छ।
कसको 10वटा?
हाइड्रोकार्बनको 10वटा लेक्चर रहेछ, 10 महिना अगाडि हालेर रहेछ एकजना।
ए।
सबैको छ सर, होल केमिस्ट्री नै छ त्यहाँ।
र सर, यो कुरा मैले हेरेँ कि मन परिहाल्छ सर कि।
सर। यो खासै इम्पोर्टेन्ट रियाक्सन चाहिँ होइन है, यो चाहिँ इम्पोर्टेन्ट हो। सोडियम हुँदाखेरि वुर्ज रियाक्सन हुन्छ, जिङ्क हुँदाखेरि के हुन्छ? फ्रेङ्कल्यान्ड रियाक्सन भन्छ। पढ्यो होला तिमीहरूले यो सबै।
Yes sir, yes sir.
अब होइन, योपालि अब म एउटा फोटो पठाउँछु तिमीलाई होइन, र है एउटा वाट्सएप ग्रुपमा फोटो पठाउँछु। ओहो, पनिरको फोटो पो जानु लाग्थ्यो।
सर, मलाई वाट्सएप ग्रुपमा एड गर्नु न।
गर्दिनँ। अहिले म लिङ्क फेसबुक ग्रुपमा लिङ्क हालिदिन्छु।
हजुर सर।
सर, कहिलेबाट सुट हुन्छ? सुट हेर्न आउनु पर्यो।
देख्यौ भाइ?
टिकट काट्नुपर्छ कि फ्रीमा हो सर?
देख्यौ भाइ?
सर, तपाईँले त युट्युबै खाइदिनुहुन्छ यस्तो गरेपछि त।
सर, यो आफ्नै घरमा राख्या हो कि?
होइन, एउटा मान्छेले इन्भेस्ट गरिदियो मेरो लागि, एउटा मान्छेले चाहिँ मेरो लागि इन्भेस्ट गरिदिया हो, अनि उसले बनाइदिएको छ, त्यहाँ गएर लिने हो। अनि मैले चाहिँ के गर्छु भन्दाखेरि या त अब त युट्युबमा प्रोपर गएपछि त अलिक त प्रिपेरेसन गर्नुपर्छ नि त, स्लाइड्सहरू बनाइरहेको छु कि यसको स्लाइड्सहरू, त्यो स्लाइड्सबाट पढाउने कि। अनि एउटा लेक्चर जस्तो कि 1 घन्टाको पढाउनुलाई दुई तिनचोटि 2-3 घन्टा प्र्याक्टिस गरेर बल्ल सुट गर्ने हो कि खासमा। अनि 2-3 घन्टा प्र्याक्टिस अनि फाइन गरेर होइन, उसलाई चाहिँ एडिट गरेर अनि बल्ल चाहिँ के गर्ने भन्दाखेरि सुट गर्ने हो कि। अनि यो यसमा भएको लेक्चर्सहरू सबै के हुन्छ, फ्री हुन्छ कि यो च्यानलमा। लाग्छ 6, 7, 8 महिना जति लाग्छ होला होइन।
आफ्नैमा हाल्नुहुन्छ सर?
तपाईँको च्यानलमा?
भ्लग पनि बनाउनु न।
हामीहरू सब्सक्राइब गरिदिन्छौँ।
मतलब पुरा सिस्टमेटिक तरिकाले हुन्छ नि, आफै पनि पढेर राम्रो राम्रो कन्टेन्ट तयार गरेर हुन्छ नि, अलिकता टक्क टक्क कन्टेन्टहरू बनाएर सिस्टमेटिक तरिकाले बनाएर अनि चाहिँ के गर्छु, प्रेजेन्ट गर्छु कि।
सबै युट्युबमा भयो भने त नि क्लासै लिँदैन होला नि त तपाईँको त।
हजुर हजुर।
होइन, लिन्छ नि त, लाइभमा दामी आउँछ पढ्न के।
बकलोल मान्छे कसले भन्छ सबै युट्युबमा भएपछि क्लासै लिँदैन? युट्युबमा लिनु त मेरै क्लास लिन्छ नि, अरू कसको क्लास लिन्छ त?
होइन, मतलब उसले अलरेडी पाइसकेको हुन्छ नि त।
होइन होइन, थाहा छ तिमीहरूले केही बुझेको छैनौ कि, झन् धेरै आउँछ कि ओहो यो सर युट्युबमा यस्तो पढाउँछ नि, ओहो।
हो सर, साँच्ची हो। अनि एउटा एप नि गराइदिनु सर आफ्नो।
सर, अनि मलाई त युट्युबमा पढ्नै मन लाग्दैन, म त लाइभमा मात्रै पढ्छु। लाइभमा त्यो हुन्छ, ब्रेन फोकस बढी हुन्छ क्या, अनि युट्युबमा पछि पढिहाल्छु पछि पढिहाल्छु अनि बिर्सिन्छु क्या।
भाइ यता फोकस
नेपालको अलग पाण्डे हो सर।
भाइ यता फोकस गर, भाइ यता फोकस गर।
केमिस्ट्रीवाला।
ल सिकिया बुझ्यो
सर?
सर, फिजिक्स कहिले पढाउनुहुन्छ?
Hello hello sir.
ल आजलाई यति गरौँ भाइ, बाई बाई।
होइन कि सर?
सर।